सहकारी ठगी प्रकरणमा धेरै पहिलेदेखि आरोप लाग्दै आएको नाम हो रवि लामिछाने। रविले गीतेन्द्र बाबु राई जीबीसँगको सहकार्य गर्दा सहकारी ठगीमा संलग्न रहेको भन्दै आरोप लागे पनि उनले आफूमाथिको यस्तो आरोप अस्वीकार गरिरहे। आरोप अस्वीकार गर्ने क्रममा उनले एक कदम अघि नै बढेर रकम आएको गएकोदेखि ल्याप्चेका कुरा उठाउँदै लिएको भए तिर्न पाऊँ भन्दै जङ्गिए।
सहकारी पीडितहरूको यदि म कहीँ जोडिएको छु भने मेरो जाए जेठा जे छ वरपरका सबैबाट सरकारले लिएर जाओस्, देखाओस् मलाई। तर यसरी हुँदै नभएको पैसा पायो जम्मा खातामा, निजी खातामा जम्मा भनेर भनेर चाहिँ भएन। मलाई स्पष्ट रूपमा भनिदिनु पर्यो र मैले भनिहालेँ, मेरो लाइन एकदमै स्पष्ट छ। मैले स्टार्टिङदेखि आजसम्म यही भन्दै आएको छु कि त्यहाँ मेरो संलग्नता एउटा गुडविल सेयरको संलग्नता हो, जसलाई नेपालको कानुनले चिन्दैन, प्रक्रियागत रूपमा गर्ने कुराहरूमा मात्र सहभागिता हो भनेर मैले स्पष्ट भनेको छु। त्यसबाट मैले कहाँनिर जोडियो त सहकारी र टेलिभिजन उहाँहरूको जोडियो होला, उहाँहरूको त अन्य पनि व्यवसायहरू थियो, त्यो कहाँबाट उहाँले स्रोत गर्नुभयो भन्ने कुरा त्यो त त्यहाँ पनि त नियमनकारी निकाय होला। सम्पत्ति शुद्धिकरणले गलत ठाउँबाट गलत ठाउँमा पैसा लगानी गरेको हेर्ने निकाय, म त त्यो निकाय नै होइन, म त त्यस्तो अधिकारै छैन नि।
रविले सहकारी ठगीको आरोप अस्वीकार गरे पनि प्रहरीले अनुसन्धान गरिरहेको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले आकस्मिक रूपमै गठबन्धन फेरे र रवि उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा आए। रवि गृहमन्त्री बनेपछि प्रमुख प्रतिपक्षी बनेको नेपाली कंग्रेसले रवि विरुद्ध सहकारी ठगी प्रकरणको आरोप लगाउँदै संसदीय समितिको माग राख्न थाल्यो।
संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु।
कंग्रेसले निरन्तर रवि विरुद्ध संसदीय समितिको माग राख्न थालेपछि संसदको रोस्टममै उभिएर प्रधानमन्त्री प्रचण्डले उनलाई क्लिन चिट दिने कोसिस गरे।
यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि। तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
प्रधानमन्त्रीले क्लिन चिट दिएकै केही दिनमा संसदीय समितिमा पनि रवि विरुद्ध प्रश्न उठ्यो। त्यसपछि रवि आफैले पनि यसको जवाफ कड्किएरै दिए।
सांसदहरूले सुरक्षा माग गर्दाखेरि त्यसको अवस्था हेरेर त्यसलाई गम्भीरतापूर्वक लिइएको छ, तर सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ।
रविको जवाफसँगै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पनि रवि विरुद्ध ठाडो उजुरी बाहेक कुनै पनि प्रमाण नभेटिएको दावी गरे।
धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
त्यसपछि कंग्रेसले संसदमा निरन्तर अवरोध गर्दै रविमाथि संसदीय समितिको माग गरिरहेपछि सत्तापक्षले कंग्रेसमाथि अनेक आरोप र लान्छना लगायो।
अब गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन। र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ।
भोलिदेखि हाउसका कार्यसूचीहरू कसरी अगाडि बढाउने भन्ने विषयमै छलफल भयो। त्यस कारणले गर्दा भोलि 21, 20, 18 गते भयो, यो पटक 18, 19, 20, 21 4 दिन लगातार बैठक जान्छ। त्यसपछि समितिहरूको बैठकमा गएका त्यो विधेयकहरू छन्, त्यहाँ छलफल गर्नका लागि समय दिने गरी त्यसपछि 27 गतेसम्म त्यो समय छ। 27बाट फेरि 27, 28, 29 हामीले कार्यसूची यसरी बनाएका छौँ।
यसरी विवाद र सत्ताको कोप भाजनमा परेको संसद अन्त्य भइसकेको छ। तर सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानमा रवि लामिछानेको खातामा रकम जम्मा भएको प्रमाण र किस्ता तिरेको प्रमाणसहितको प्रहरीको प्रतिवेदन छ। यस्तो विषय सार्वजनिक भएपछि रवि नैतिक दबावमा परे पनि के उनलाई सत्ताले अझै क्लिन चिट दिने गरी बोक्ला, प्रश्न र आशंका छ। सडकमा रवि विरुद्ध आन्दोलन। बुटवलको सुप्रिम सहकारीका पीडितले गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्ध प्रदर्शन नै गरेका छन्। रविमाथि छानबिन हुनुपर्ने माग राख्दै उनीहरू सडकमा प्ले कार्ड नै बोकेर आन्दोलनमा उत्रिएका हुन्। हजारौं जनताको लाखौं रकम अपचलन भए पनि सरकारले अपचलनमै संलग्नलाई च्यापेर बसेको भन्दै पीडित सडकमा उत्रिएका हुन्। उनीहरूले न्याय नपाउन्जेल आन्दोलन जारी रहने समेत बताएका छन्। यद्यपि केही समय पहिले पनि रास्वपाले पदयात्रा भन्दै थालेको अभियानको क्रममा रवि बुटवलमै पीडितको घेराबन्दीमा परेका थिए। त्यो बेला उनी मिलाएर फर्किएको बताइन्छ। यद्यपि अहिले सरकार र प्रहरी नेतृत्वले केही छैन भन्दा भन्दै पनि उनले अवैध रकम लिएको पुष्टि भएपछि भने चौतर्फी रूपमा दबाव बढ्न थालेको छ। सुशासनकै नारामै प्रश्न। सुशासन कायम गराउने पहिलो दायित्व हो भन्ने सरकार गम्भीर आरोप खेप्दै अघि बढिरहेको छ। सहकारी ठगी प्रकरणमा अवैध रकम लेनदेनको आरोपमा मुछिएका रवि लामिछानेलाई बोक्न सरकारले मोलेको जोखिम र रवि विरुद्ध पर्याप्त प्रमाण हुँदाहुँदै पनि प्रतिवादी बनाउन हच्किएको प्रहरीमाथि समेत प्रश्न उठेको छ। सुशासन रास्वपाको पहिलो कदम भन्दै कुनै बेला सांसद ढाका कुमार श्रेष्ठमाथि 72 घण्टे उर्दीसहित कार्यवाही गरेका रवि लामिछानेले अब के गर्लान्, प्रश्न उनीतर्फ र उनको दलतर्फ सोझिएको छ। रकम जम्मा गर्ने कर्मचारी विरुद्ध अभियोजन गरिँदा पनि रविलाई प्रतिवादी नै नबनाइएको भन्दै आक्रोश भने सतहमै देखिने गरी विरोध हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।